सीताले गरिमाको लागि कोठामा चिया नपुर्याइदिइसकेपछि गरिमाले चाहिँ जगतलाई चिया लिन पठाउँछिन्। अनि जगत रिसाउँदै भान्सामा आउँछन्। दिउरो हेर्दाखेरि त्यहाँ यति पनि चिया हुन्न र एक थोपो चिया पनि नराखेकी रहेछ अलक्षिणाले, त्यसको त हात भाँचिए नि हुन्थ्यो नि भन्दै सराप्दै चिया पकाउन थाल्छन्। यता बाहिर फेरि जगतले अंशबण्डको कुरा गरेको भएर बा आमालाई एकदमै चित्त दुखेको हुन्छ, निराश भएर बसिरहेका हुन्छन्। सीता र सृष्टि पनि त्यही थिए। अनि सृष्टिले चाहिँ अनेक नाटक अनेक षड्यन्त्र गरेर भाउजूलाई डिभोर्स गराउन खोजेकी थिए। अब डिभोर्स गर्न पाइने, त्यही भएर अब त्यो अंशबण्ड भन्दै दाइलाई उचालेकी छे भन्छन्। अनि त्यसपछि बाले चाहिँ अब जगतेले त्यसरी सम्पत्ति छुट्याउने कुरो गरेको छ, के नै सम्पत्ति छ र छुट्याउनको लागि, अब भएको भनेको त्यही खेत र यही घर हो, अब त्यो पनि जाने भयो भन्छन्। अनि सीताले चाहिँ तपाईँ चिन्ता नगर्नु बा, तपाईँहरू भइन्जेलसम्म यो घरको अचल सम्पत्तिमा कसैले पनि केही गर्न सक्दैन भन्छन्। अनि त्यसपछि आमाले चाहिँ ल न बुहारी, हामीलाई त त्यसले काँचै खान्छ, अब तैँले नै केही गर्नु पर्यो भन्दै सीतालाई भन्छन्। अनि त्यसपछि सृष्टि रिसाएर खुब छोरा छोरा भनेर पुलपुल्याउनु भएको थियो नि, अब त्यही छोराले तपाईँहरूको हड्डी घोटेको छ भनेर आमालाई सुनाएकी थिइन्। आमा त रिसाउँदै हो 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 मैले पुलपुलाएको हो, अब छोराछोरीको मायाको अगाडि बाबुआमाको केही पनि लाग्दो रहेनछ त, मैले के गर्नु त, अनि छोराछोरी नै भनेर तिमीहरूलाई नै स्याहार सुसार गर्दा गर्दै यति भयो, बिहे नभइन्जेल मात्रै हैछ छोराछोरीले बा आमालाई खोज्ने, बिहा भइसकेपछि त सबैको त्यस्तै हैछ, अब तँ पनि बिहा गरेर गएपछि त्यही त होला नि भनेर सृष्टिलाई भनेकी थिइन्। त्यसपछि त सृष्टि रिसाएर हो हो बिहा नभइन्जेल मात्रै हो, बिहा भएपछि तपाईँको घरमा फर्किएर पनि आउँदिनँ भनेर रिसाउँदै जान्छन्। अनि यसरी सृष्टि रिसाउँदै गएपछि आमाले चाहिँ म त केही भन्न नहुने भयो है यो घरकालाई भनेकी थिइन्। बाले चाहिँ तेरो भन्ने तरिका पनि त हुनु पर्यो नि, त्यसै त जगतले अंश खानको लागि बिहे नगरिकन बसेकी छस् भनेर बहिनीलाई तथा नाम भनेको छ, झन् त्यही माथि तैँले पनि यसो भन्दाखेरि उसको चित्त दुख्दैन त भनेर सम्झाउँछन्। अनि सीताले पनि आफ्नी छोरी चेलीलाई आफ्नो जन्म दिने बा आमा भन्दा ठुलो अरू केही पनि हुँदैन, बिहे गरेर पराई घरमा गइसकेपछि हुन त एउटा छोरा मान्छेले आफ्नो बा आमा र आफ्नो श्रीमतीको बारेमा सोच्ला, अलि पछि भएपछि श्रीमतीको बारेमा मात्रै सोच्ला, तर एउटी छोरी मान्छे अर्काको घरमा गइसकेपछि उसले त्यो नयाँ घरका मान्छेहरू सबैको बारेमा सोच्दा सोच्दै आफ्नो बा आमालाई पनि सोच्न भ्याएकी हुन्छ। कहिल्यै पनि उसले आफ्नो माइतीलाई बिर्सिएकी हुन्न, माइती साह्रै प्यारो हुन्छ। अनि फेरि जतिसुकै जे जे भए पनि आफूलाई जन्म दिने आमालाई सधैँ महान ठान्छन्, आफ्नी आमा सधैँ महान हुन्छन्, किनकि आफूले त आफ्नी जन्म दिने आमालाई छोडेर पराई घरमा आउनुपर्छ नि त भन्दै सीता त भित्रभित्र रुन थाल्छिन्। साँच्चै नै एउटी छोरी भइसकेपछि आफ्नो जन्म घर छोडेर पराई घरमा जानुपर्छ र सबै पराई घरका मान्छेहरूको खुसी खोज्नुपर्छ, खुसी रोज्नुपर्छ। तर त्यही पराई घरबाट आएकी बुहारीले आफूलाई यति सुख दिएकी छ, यति खुसी दिएकी छ भन्ने नसोच्ने कस्तो होइन त? जगतकी आमाले पनि त पहिला सीतालाई कति विधि खेदो गरेकी थिइन् नि, मैले यसलाई घरमा टिक्नै दिन्न, यसैको कारणले मेरो घर भाँडियो, मेरो छोरालाई बिगारी भनेर घरबाट निकाल्न लागि परेकी थिइन्। तर अहिले चाहिँ गरिमाले धरधरती रुवाएको भएर बरु एकछिन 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 हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइबका साथै सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएकै छैन, सब्सक्राइब गर्न एक पैसा पनि लाग्दैन, एकदमै फ्री छ। त्यही भएर च्यानललाई सब्सक्राइब गरी आगामी भागहरू पनि हेर्नको लागि हामीसँगै जोडिनु होला। ल अब भने कहानीमा अगाडि बढाउँ। सीता नै ठिक भन्दै सीताकै गुणगान गाउँदै थिइन्। सीता पनि नभन्दै अब त्यही घरमा फर्किएर आएकी छन्। के अब चाहिँ जगतकी आमाले सधैँभरि सीतालाई यसै गरी माया गरिरहलिन् त, या फेरि गरिमा यो घरबाट नगइन्जेल दुई दिन मात्रै नाटक पारेकी होलिन् त? यता फेरि सीताकी आमा चाहिँ पिँढीमा बसेर टोलाएकी थिइन्। रमेशले के भयो भनेर सोद्धाखेरि तीज आउन थाल्यो, यसपल्ट सीता आउँछ कि आउँदैन होला त, पोहोर त आउन पाइने, चाडपर्व आएपछि मलाई चाहिँ मेरी छोरी आउँछ कि आउँदैन भनेर त्यही सोच्दा सोच्दै मन एकदम भारी हुन्छ होला भन्छन्। अनि त्यसपछि रमेशले चाहिँ सधैँ समय एकैनास हुँदैन के थाहा आउनु पनि सक्छ भन्छन्। अनि सीताकी आमाले चाहिँ पोहोर पनि आइने, यसपल्ट पनि यदि सीतालाई पठाएनन् भने त म त त्यसको सासू ससुरालाई फोन गरेर जसरी भए पनि मेरो छोरीलाई तीजमा पठाइदिनुहोस्, अरू बेलामा त तपाईँहरूको स्याहार सुसार गरेर बसेकी नै छ नि भन्ने हो भन्छन्। अनि त्यसपछि रमेशले होइन तपाईँ त सीताको सासू ससुरासँग झगडै गर्नुहुन्छ कि क्या हो भनेर सोद्धाखेरि सीताकी आमाले झगडै त कसरी गर्नु र, अब जस्तै भए पनि सम्धि सम्धिना हुन्, मेरो छोरीको सासू ससुरा हुन्, अब यसो बिन्ती गर्छु नि भन्छन्। अनि त्यसपछि रमेशले चाहिँ खै अब त्यसको घर परिवारको कामहरू भ्याउनु पर्यो, अनि सबै थोक रस्टपस्ट मिलाउनु पर्यो, अब भ्याए आउँछ होला नत्र त्यस्तै होला नि भन्छन्। अझ रमेशले त सीता आई भने त म पनि तपाईँहरूसँगै दर खाने हो भनेका थिए। अनि सीताकी आमाले चाहिँ तँ नि व्रत बस्छस् भनेर सोध्छिन्। रमेशले चाहिँ व्रत त बस्दिनँ तर दर त खाने हो भन्छन्। अनि आमाले चाहिँ व्रत नबस्ने भए क्या दर खानु पर्यो त भनेकी थिइन्। अनि अह म पनि तपाईँहरूसँगै बसेर दर खाने हो के भन्छन्। अनि आमाले ल ल खालास के खालास भन्दै रमेशलाई सम्झाउँछिन्। सृष्टि भने अघि नै आमाको कुराले गर्दा रिसाएर बस्छिन्। अनि सीता भने खाना खान हिँड्नु नानी, मैले खाना बनाइसकेँ, मलाई फेरि स्कुल जान ढिलो हुन्छ भनेकी थिइन्। सृष्टिले तपाईँ खाएर जानु, मलाई खाना मन छैन भन्छिन्। अनि फेरि सीता त्यहीँ बसेर सम्झाउन थाल्छिन्, अघि आमाको कुराले गर्दाखेरि तपाईँको मन दुखेको हो भनेकी थिइन्। अनि सृष्टि त यो घरमा म सबैको लागि घाँडो भएको छु भन्छिन्। अनि सीताले चाहिँ अरूको लागि मलाई थाहा छैन, तर आफ्नो बा आमाको लागि आफ्नो सन्तान कहिल्यै पनि घाँडो हुँदैन नानी, आमाले त्यस्तो नराम्रो नियतले भन्नुभएको होइन के, तपाईँलाई थाहा छ त आमाको बानी भनेर सीताले सम्झाउनु खोज्दा थाहा छ थाहा छ भाउजू, मलाई सबै थाहा छ, आमाले पहिल्यैदेखि मलाई भन्दा दाइलाई बढी माया गर्नुहुन्थ्यो, खुब स्वर्गको ढोका खुलाउने मेरो छोरो भन्नुहुन्थ्यो, अहिले जिउँदै नर्कमा पुऱ्याएको छ अनि बल्ल अहिले थाहा पाउनु भएको छ नि भन्छिन्। अनि सीताले चाहिँ आजभोलिको जमानामा छोराछोरी दुवैजना बराबर हुन्, आमा बाको स्याहार सुसार गर्नको लागि छोरै भएर जन्मिनु पर्दैन, छोरीले पनि आफ्नो बा आमाको लागि धेरै कुराहरू गर्न सक्छन् भनेर हामीले आमालाई बुझाउनु पर्छ कि नानी, आमाले बिस्तारै बुझ्नुहुन्छ भन्दाखेरि सृष्टिले भने मलाई त आमाले केही कुरा पनि बुझ्नुहुन्छ जस्तो लाग्दै लाग्दैन कि भाउजू भनेकी थिइन्। अनि त्यसपछि त सीताले समयभन्दा बलवान कोही पनि हुँदैन नानी, आउँछ आमामा पनि बिस्तारै परिवर्तन आउँछ, जसरी आमा अहिले परिवर्तन हुनुभएको छ नि त्यसरी नै सबै कुरा बुझ्दै जानुहुन्छ भनेर सृष्टिलाई सम्झाउँछिन् र ल जानु अब खाना खानको लागि गरिमा अनि तपाईँको दाइलाई बोलाउनुहोस् त भन्छिन्। सृष्टि भने किन बोलाउनु पर्यो, भोक लाग्यो उनीहरू आफै आउँछन् नि, खाना खानको लागि परेको छैन बोलाउनलाई भनेर रिसाउँछिन्। अनि सीताले चाहिँ त्यस्तो भन्नु हुँदैन नि त, म नभइन्जेलसम्म के के भएको थियो कसो भएको थियो त्यो मलाई थाहा छैन, तर अब म यो घरमा आइसकेपछि खाना खाने बेलामा एउटै छानामुनि बसेको मान्छे सँगै बसेर खानुपर्छ कि जानु जानु गएर बोलाउनु भन्दै सृष्टिलाई फकाई फकाई उनीहरूलाई खाना खान बोलाउन पठाउँछिन्। गरिमा भित्र कोठामा मोबाइल हेर्दै मुसु मुसु हाँस्दै गइरहेकी थिइन्। सृष्टि गएर दाइ खै भनेर सोध्छिन्। गरिमा चाहिँ रिसाउँदै मलाई के थाहा नि भनेकी थिइन्। अनि सृष्टिले तिमीलाई त के थाहा हुन्छ र भन्छिन् र सीता भाउजूले भन्नुभएको खाना खान आऊ अरे, अनि खाना खाएर भ्याएपछि सर्लक्क भाँडा माझ्ने, भाउजूलाई स्कुल जान ढिलो हुन्छ भन्छिन्। अनि त्यसपछि त गरिमाले मलाई खान मन छैन भनेर भनेकी थिइन्। त्यसपछि त सृष्टिले भन्यो ल त्यसो भए ठिकै छ, हामी सबैले खाना खाएर भाँडा त्यहाँ थुपारिदिन्छौँ अनि सर्लक्क भाँडा माझ्ने, आफूलाई भात खान मन नभए पनि भन्छिन्। अनि गरिमा त रिसाउँदै मैले तिमीहरूको भात पनि खान्न, तिमीहरूको घरको काम पनि गर्दिनँ भनेकी थिइन्। अनि त्यसपछि त सृष्टिले त्यस्तो भनेर हुन्छ कि क्या हो, यो घरमा बसेपछि काम त गर्नै पर्छ, खुर्को भाँडा माझ्न आउने भन्दै जान्छिन्। सृष्टिले त्यति भनेर गइसकेपछि त गरिमा त बाबा रिसले चुर भएर नागिनले जस्तै लामो लामो सास फेरेर बस्न थाल्छिन्। यता फेरि जगत भान्सामा आएर भाषा पस्किएर गरिमाको लागि लिएर जान लागेका थिए। ठ्याक्कै सीता आइपुग्छिन् अनि कहाँ लिएर जान लाग्नु भएको भन्दाखेरि जगतले तँलाई के मतलब जहाँ लिएर गए पनि भन्छन्। अनि सीताले मलाई मतलब छ र त सोधेको नि, कहाँ लिएर जान लाग्नु भएको यो खाना भनेर सोध्छिन्। अनि त्यसपछि त गरिमालाई भोक लाग्यो त्यही भएर कोठामा लगिदिन लागेको भनेर जगतले भन्दाखेरि त सीताले उसलाई भोक लागेको छ भने खाना खान भान्सामै बोलाउनुहोस् भन्छिन्। अनि त्यसपछि त जगतले नमानेपछि त्यो थाल खोसेर हिजोसम्म के भयो कसो भयो मलाई थाहा छैन, तर आजबाट यो घरमा पाकेको भात भान्साबाट बाहिर कसैले पनि लान पाउँदैन अनि कसैले पनि बाहिर गएर खान पाउँदैन। भोक लागेको छ र खाना खाने हो भने भान्सामा नै आउने, हिजोसम्म के भयो छोडिदिनुहोस्, तर सबै कुराहरू गरिमाको इसाराले चल्दैन। यो घरमा बा आमाले जस्तो जस्तो नियम बनाउनु भएको थियो त्यही अनुसार चल्छ, झन् त्यही माथि त यो घरको ताला चाबी मेरो हातमा छ भन्दै चाबी देखाउँछिन् र मलाई थाहा छ कुन बेलामा कहाँको चाबी खोल्नुपर्छ भन्ने कुरा मैले राम्ररी बुझेको छु, त्यही भएर यदि भोक लाग्छ भने गरिमालाई खाना खान यहीँ बोलाउनुहोस् भन्छिन्। अनि ठ्याक्कै सृष्टि आएर महारानीलाई भोक लागेको छैन अरे भनेकी थिइन्। दाइलाई त्यहाँ देखेर ए यता खाना लिन पठाइसक्नु भएको रहेछ, त्यही भएर पो महारानीले त्यसो भन्नुभएको त भन्छिन्। अनि जगत पनि रिसाउँदै उसलाई भान्सामा बसेर खाने बानी छैन त भनेका थिए। अनि सीता पनि झन् चर्को स्वरमा बानी छैन भने बानी पार्न भन्नुहोस्, त्यसको बाउको घरमा पनि सुत्ने कोठामा बसेर कसैले पनि खाना खान्थेन होला भन्दै जगतलाई सुनाउँछिन्। सीताले त्यति कुराहरू सुनाइदिइसकेपछि त सृष्टि एकदमै खुसी हुन्छन्, बल्ल ठिक गर्नुभयो भाउजू तपाईँले, जति सहेर बस्यो त्यति हेप्छन् यिनीहरूले भन्छिन्। अनि सीताले चाहिँ अब सीता सहनशील हो तर कमजोर होइन भनेर देखाउनु छ यिनीहरूलाई भन्छिन्। गरिमा चाहिँ यता भित्र रिसले चुर भएर बसिरहेकी थिइन्। जगत कोठामा आएका थिए अनि गरिमाले खै त खाना भनेर सोध्छिन्। अनि जगतले चाहिँ त्यो सीताले भान्साबाट बाहिर ल्याउने दिने भन्दाखेरि गरिमा रिसाएर मलाई थाहा थियो तिमीले खाना नलिकन आउँछौ भनेर, अब हुँदा हुँदा मैले यो घरमा खाना पनि खान नपाउने भएँ भन्छिन्। जगतले चाहिँ सुत्ने कोठामा खाना खान राम्रो पनि होइन, भान्सामै जाउँ न भन्दाखेरि अनि गरिमा रिसाउँदै मेरो सट्टा पनि तिमीहरूकै सन्तानले खान भन्नु भन्छिन्। अनि त्यसपछि जगतले चाहिँ अलि दिनको कुरा त हो नि, सही देऊ न त, बाले अंशबन्ड गरिदिएपछि हामी सबै यहाँको बेचबाच पारेर जाने त हो नि भनेका थिए। अनि गरिमाले त तिमीलाई के लाग्छ, तिम्रो बाले त्यति सजिलै अंशबन्ड गरिदिन्छन् झैँ लाग्छ कि क्या हो भनेर सोधेकी थिइन्। अनि जगतले त जब मलाई यहाँ बस्नु नै छैन भने नदिएर सुख, यदि मैले राम्ररी भन्दाखेरि पनि बाले अंशबन्ड गरिदिएनन् भने सारा गाउँलेहरूलाई जुटाएर ल्याएर भए पनि मैले अंशबन्ड गराउँछु भन्छन्। अनि त्यसपछि त गरिमा झन् रिसाउँदै मेरो त दिमागै खराब भइसक्यो, म त निसासिसकेँ भनेर चिच्याउन लागेकी थिइन्। अनि जगतले कि तिमी तिम्रो बाबाको घरमा गएर बस न त, म यहाँ सबै कुराहरू मिलाएर आउँछु भनेका थिए। अनि त्यसपछि त गरिमाले अँ म यहाँबाट गएँ भने त तिमी तिम्रो स्वास्नीसँग मोज गरेर बसौँला भन्ने सोचेका छौ होइन भन्छिन्। अनि गरिमाले त्यति भनिसकेपछि जगतले चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन, तिमीलाई गाह्रो भएको छ भने तिमी तिम्रो बाबाको घरमा जाऊ पो भन्न खोजेको हो त भन्दै कुरा मिलाएका थिए। अनि गरिमाले चाहिँ तिमीलाई पर्वते मार्फत दिएको पैसा नि त्यो तिर्नको लागि तिम्रो बाले घर बेचेर तिर्छु भनेर कागज गरेका थिए, धन्न यो घर तिम्री आमाको नाममा रहेछ र अहिलेसम्म बचेको छ, यदि मैले यो घर हडप्नको लागि मुद्दा हाले भने पनि सजिलै पाउँछु, तर मैले यस्तो गर्न चाहन्न, तिमीले खुरुक्क तिम्रो भागमा पर्ने अंशहरू लिग अनि त्यो बेचेर जहाँ जहाँ जानुपर्छ त्यहीँ त्यहीँ जाउँला भन्छिन्। त्यसपछि गरिमाले भनेअनुसार नै जगतले टाउको हल्लाउन थाल्छन्। सीताले चाहिँ थालमा भातसात खनाइरहेकी थिइन्। अनि सृष्टिले तपाईँलाई स्कुल जान ढिलो हुन्छ जानु भनेर सीतालाई भन्दाखेरि अनि सीताले चाहिँ गरिमा खाना खान आई भने यहाँ छ है भन्दै खानासाना छोपेर राखिदिन्छन्। अनि सृष्टिले चाहिँ के खाली र त्यसले भन्दाखेरि सीताले त्यो पनि त मान्छे हो नि, भोक लागिहाल्छ नि, एकैछिन रिसको आवेशमा आएर खान्न भनी भन्दैमा उसलाई भोकै नलाग्ने त होइन नि, अहिले आउँछ होला नि खाना खोज्नको लागि, अब यदि आइने भने पनि तपाईँको दाइलाई दिएर पठाउनु भन्छिन्। अनि सृष्टिले चाहिँ अँ यसै गरी माया गर्नु न, झन् सबैको टाउकामा टेकेकी छ, अब झन् यसरी नै माया गरिराखे कहाँ कहाँ टेकेर नाच्छे भनेकी थिइन्। अनि सीताले चाहिँ ल ल ऊ नाची भने हामीले हेरौँ, ल ल मलाई हतार भयो म गएँ है भन्दै छिटो बाहिर निस्किन्छन्। अनि सृष्टिले चाहिँ म पनि कहाँ कम छु र खानासाना खाएर सबै जुठा भाँडा यहीँ राखिदिन्छु, त्यसले नमाजेर हुन्छ, जसरी भए पनि त्यसैलाई भाँडा मजाउने हो भन्छिन्। गरिमाले जगतलाई परिवारबाट छुट्याएर लिएर जान खोजिरहेकी छन्, जसरी भए पनि अंशबन्ड गर्नु पर्यो, आफ्नो भागमा परेको सम्पत्ति आफ्नो भागमा बना भनेर जगतलाई फोर्स गरिरहेकी छन्। तर बाआमाले भने सीतालाई कसरी यो सबै कुराबाट मुक्ति पाइन्छ होला त, कसरी जगतलाई सुधार्न सकिन्छ होला त भन्दै सीतालाई साथ दिइरहेका छन्। के अब यो खेलमा गरिमाको जित होला या फेरि सीताको जित होला त? तपाईँहरूको विचारमा के लाग्छ? जगतले अब छिट्टै गरिमाको खेल अनि षड्यन्त्रहरू सबै बुझ्लान् त? जसरी भए पनि जगतले गरिमालाई छोडेर सीतासँगै नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भन्ने यदि तपाईँहरूलाई लाग्छ भने आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।